ठाउँमा अहिले यस्तो ठाउँमा अर्कोचोटि आइँदैन भन्नु हुँदैन यार, बस मन्दिरमा आउनुपर्छ। यो भिडमा चाहिँ नआउने बरु आएपछि आउने। ल हेर्नु होला गाइस, यो चाहिँ पशुपति क्षेत्रको प्राङ्गणको मान्छेको भिड। यता त ठिकठिकै रहेछ। के हुन्छ ए मान्छे भिड त हो नि अन्त, के हुने अब? बाहुनहरू पैसा कमाउने, टिको टालो लाउने, टिको लाउनु पर्यो यता रहेछ। हो यता आऊ, यता गेट रहेछ फेरि यहाँनिर। यो चाहिँ पशुपति क्षेत्रको सजाएको गेट है। अब यहाँ त्यस्तै छ यार, पारी पनि त्यस्तै छ, चारैवटा ढोका खोल्दै रहेछ। एकछिन कता बसेर हेर्ने त है। जय पशुपतिनाथ रक्षा गर। ल सकिन्छ त्यहाँबाट के सकिएन ल। हो फुट्ट चाहिँ राम्रो बनाएर रहेछ, के गर्न छिर्न पाइएन। कता हो मान्छे हरायो, मान्छे हरायो। घर जाने बाटो कता हो? ए घर जाने बाटो कता हो?
मोबाइल हराएको सूचना।
घर जाने बाटै हराइरहेको छ गाइस।
भरत पाण्डेजीको सायोमी 3 मोबाइल हराइरहेको हुनाले, कालो कलरको मोबाइल हराइरहेको हुनाले फेला पार्नुहुने महानुभावले यस सामुदायिक प्रहरी खोज खबर कक्षसम्म पुर्याई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
कता हो मान्छे हरायो मान्छे।
भरत पाण्डेजीको कालो कलरको सायोमी 3 मोबाइल हराइरहेको हुनाले फेला पार्नुहुने महानुभावले यस खोज खबर शिविरसम्म पुर्याई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
ल हेर्नु गाइस, यहाँ चाहिँ के भइरहेछ? ए यो जान देखाइन नि त। कहाँबाट जाने त हामी?
यदि कोही आवाज सुन्दै हुनुहुन्छ भने हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ,
यहाँबाट छिर्न देखाइन, जाने कहाँबाट त?
एकै ठाउँमा बसेर भिडभाड नगरिदिनुहोस् प्लिज।
अहिलेको समयमा मोबाइल हराउने, मोबाइल पर्स हराउनेका
तपाईँहरू अलिकति बाहिर निस्किनुहोस्, एकै ठाउँमा बसेर भिडभाड नगरिदिनुहोस्।
कहाँबाट छिर्ने त?
तीव्र रूपमा बढिरहेको छ।
यहाँबाट यो अपाङ्ग अशक्तहरूको लागि मात्रै हो।
तसर्थ यहाँहरू कृपया आफ्ना मोबाइल र
तपाईँहरू जबरजस्ती यहाँभित्र पस्ने कोसिस नगरिदिनुहोस्। तपाईँहरू यहाँ सबै साइड लाग्नुहोस्, निस्किहाल्नुहोस् यहाँबाट। तपाईँहरू सबैजना निस्किहाल्नुहोस् यहाँबाट।
गहनाहरू कुनै सुरक्षाको
यहाँ भिडभाड नगरिदिनुहोस्, यहाँ भिडभाड नगरिदिनुहोस्। तपाईँहरू सबै साइड लाग्नुहोस् त, यहाँबाट भित्र जान मिल्दैन।
हेरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
सबै साइड लाग्नुहोस् तपाईँहरू।
मोबाइल
यहाँ भिडभाड नगरिदिनु होला।
यताबाट छिरेछ नि।
तल्लो गेट 1 नम्बर गेटबाट मात्रै जानुहोस्, यहाँबाट मिल्दैन।
झर्न सक्छ, खतरा हुन्छ।
तपाईँहरूलाई पटक पटक भनेका छौँ, असभ्य र उच्छृङ्खल गतिविधिमा संलग्न नहुनुहोस्। तपाईँहरूलाई हामी बल प्रयोग गर्नुपर्ने अवस्था नआओस्। तपाईँहरू सोझै प्रयोग गरेर इमान्दारपूर्वक आफ्नो कर्म कर्तव्य निभाइदिनुहोस् प्लिज। तपाईँहरूलाई यहाँबाट भनेका छौँ पटक पटक भित्र जान मिल्दैन। यो।